विशेष गरेर हस्पिटलाइज जसलाई चाहिँ इलाजको लागि पैसा हुँदैन, कोही बच्चाहरूले पढ्नको लागि अवस्था भएछ पढ्न पाएका छैनन् अथवा कुनै पीडितहरूले न्याय पाएका छैनन्, तिनीहरूलाई न्याय दिलाउनु उद्धार गर्ने लक्ष्य लिएर हामी चल्यौँ भने भगवान्ले हाम्रो चाहिँ बाटो, हाम्रो लक्ष्य, हाम्रो उद्देश्यलाई पूर्ण गरिदिनुहुन्छ। नेपाली नारीहरूको महान धार्मिक पर्व हरितालिका तीज कार्यक्रम आयोजित गरेको छ। हाम्रो गलकोट परिवारको लक्ष्य धारणा एकता, सद्भाव और सहकार्य, सबैसित भाइचारा बनाइराख्ने, सबैलाई चाहिँ सन्देशमूलक एउटा चाहिँ सन्देश दिएर हामीहरू सबै एकता र भाइचाराको साथ अगाडि बढ्ने निर्णय लिएर हामीहरूले एउटा कार्य गरेका छौँ। दिन दुखी गरिबहरूको आवाज बनेर अथवा समाजमा चाहिँ सक्रिय भूमिका लिएर विकृतिहरू, दुष्प्रचारहरू, नसाहरू अथवा भ्रष्टाचारहरू आदिको चाहिँ विरोध गर्दै नारीहरू, महिलाहरूको सम्मानसहित गलकोट परिवार अगाडि बढ्ने लक्ष्य लिएर आज यहाँ यो कार्यक्रम गरिएको छ। र यस कार्यक्रममा आज यहाँ हाम्रो गलकोट परिवारका अध्यक्ष श्रद्धेय श्री किशनलाल आचार्यजी सहित हाम्रो सिङ्गो टिम यहाँ उपस्थित भएर नारीहरूको लागि आज हामीहरूले यहाँ दरखाने कार्यक्रम आयोजित गरेका छौँ। सोही कार्यक्रममा आज हाम्रो मिडियाको टिमसहित यहाँ पुग्नुभएका ललित गिरीजी सहित सम्पूर्ण अतिथिहरूलाई हामी चाहिँ हार्दिक अभिनन्दन गर्दछौँ।
एकदमै धन्यवाद छ। अनि यहाँ मैले अध्यक्षज्यू पनि हाम्रै सामने हुनुहुन्छ र यो गलकोट परिवारले के के काम गरिरहेको छ, जो आज हामीले यति राम्रो रमाइलो यो तीज मेला देख्दै गर्दा बिल्कुल टिपिकल नेपाली आफ्नै स्वर सङ्गीत, आफ्नै लयमा, आफ्नै परम्परामा यो तिजको नाचगान देख्दै गर्दा यसको तपाईँहरूलाई यो गर्नुपर्छ, यो देखाउनुपर्छ भन्ने कहिलेबाट जाग्यो र कसरी यो के गर्दै आउनु भएको छ, यसो तपाईँले प्रकट गरिदिनुहुन्थ्यो कि?
यो आदरणीय सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू र हाम्रो गलकोट परिवारका सम्पूर्ण इष्टमित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूमा म नमन गर्न चाहन्छु। र हामीले यो तीज मेलन कार्यक्रम, दरखानी कार्यक्रम भन्छ हाम्रो नेपालीमा, र दरखानी कार्यक्रमको लागि हामी सम्पूर्ण दिदीबहिनीहरूलाई यहाँ उपस्थित हुनको लागि निमन्त्रण गरेका थियौँ। र नाचगान तिजको कार्यक्रम पनि भव्यको साथमा भइरहेको छ। र यो हामीले कार्यक्रम सुरु गरेका थियौँ। अहिले हामीले 3 वर्ष नै हामीले यो गलकोट कार्यक्रम, गलकोट परिवारको तीज कार्यक्रम 3 वर्ष भयो। र सबै उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरू इष्टमित्रहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। यहीँ धन्यवाद।
अनि तपाईँहरूले यो तीज कार्यक्रम गर्दै गर्दा यहाँ दिदीबहिनीहरूले तपाईँहरूको कतिको साथ सपोर्ट छ? हुन त यहाँ परदेशमा जागिर पेसा आफ्नै ठाउँमा हुन्छ होला, अनि यहाँ तपाईँहरूले यो कसरी वातावरण मिलाउन कतिको च्यालेन्ज छ, कसरी वातावरण मिलाउनुहुन्छ, यसबारेमा केही भनिदिन्थ्यो कि?
यहाँ हामीहरूले वातावरण एकदमसित राम्रो मिलेको छ। दिदीबहिनी दाजुभाइहरू एकजुट भएर हामीले सबै दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। कोही भी कार्यक्रम गर्दाखेरि हामीहरूले सूचना मात्रै दिएपछि यहाँ उपस्थित हुनुहुन्छ र एकजुट एकसाथ भएर हामीले यो कार्यक्रम सुरु गरेका छौँ। कुनै तकलिफ कुनै दिक्कत आइरहेको छैन। हजुरहरू यहाँ उपस्थित हुनुभएको छ, हजुरहरूलाई पनि बहुत बहुत धन्यवाद। यही भन्न चाहन्छु।
एकदमै धन्यवाद छ। तपाईँहरू देखिसक्नु भएको छ गलकोट परिवारको जो तेर्सो वार्षिक तीज महोत्सव जुन दरखाने कार्यक्रम यो सेक्टर 34 राधाकृष्ण मन्दिरको भित्र निकै नै आफ्नै भाका, आफ्नै शैली, आफ्नै लयमा यो तीज कार्यक्रम देख्दै गर्दा हामीलाई पनि एकदमै खुसी लागेको छ। सर्वप्रथम त यहाँको यो गलकोट परिवार लगायत हाम्रो नेपाली वेलफेयर सोसाइटी निर्देशकका एकदमै दरिलो खम्बा लगभग मैले ट्राई सिटीमा जसरी उहाँको योगदान दिए देखिरहेको छु। पछिल्लो क्रममा एकप्रति अर्को, अर्कोप्रति अर्को, समाजलाई त्यत्तिकै उजागर गर्नु, समाजलाई त्यत्तिकै समय दिने कतिको च्यालेन्ज छ सर तपाईँलाई?
धन्यवाद। यो एउटा सामाजिक कार्य या धार्मिक कार्य, कसैको सहयोग गर्नु एउटा चाहिँ हामी मानवताको भावना हो। र यो गलकोट परिवारको स्थापनाको पनि मेरो मुख्य उद्देश्य हाम्रो गलकोटका वासीहरू र हाम्रो गलकोट परिवारकी एउटी चेलीलाई चाहिँ उहाँको किडनी ड्यामेज भएर उहाँ चाहिँ पीडित हुनुहुन्थ्यो। त्यही समयमा हामीले चाहिँ एउटा परिवारको एकताको आवश्यकता भएको देखेर हामीले त्यो समयमा एउटा गलकोट परिवार गठन गरियो र उनको इलाजको लागि हामीले देश विदेशबाट गरेर लगभग 15-16 लाख रुपियाँ जति आर्थिक पनि हामीले जुटाइयो। र हामीले कोभिडको समयमा पनि यहाँ चाहिँ धेरै राम्रो राम्रो कार्यहरू हाम्रो गलकोट परिवारले गर्दै रहेको छ। र हाम्रो चाहिँ कसै विशेष गरेर हस्पिटलाइज जसलाई चाहिँ इलाजको लागि पैसा हुँदैन, कोही बच्चाहरूले पढ्नको लागि अवस्था भएको छ, पढ्न पाएका छैनन् अथवा कुनै पीडितहरूले न्याय पाएका छैनन्, तिनीहरूलाई न्याय दिलाउनु, उनीहरूलाई आफ्नो अधिकार दिलाउनु, हक दिलाउनु हाम्रो गलकोट परिवारका साथीहरूले गरिरहनु भएको छ। र सोही कार्यमा मेरो पनि समय समयमा समय निकालेर हजुरहरू सबैको साथ सपोर्ट अथवा हाम्रा चाहिँ बुजुर्गहरू सानाहरू सबैको मार्गदर्शन आशीर्वादले भगवान्का कृपाले म पनि यो कार्यमा निरन्तर लागिरहेको छु। र सबैलाई यही सन्देश दिन्छु, मानव सेवा सबभन्दा ठुलो धर्म हो, सबभन्दा ठुलो सेवा हो। एकता, सद्भाव र सहकार्यको साथ सबैको भलो र सबैको उद्धार गर्ने लक्ष्य लिएर हामी चल्यौँ भने भगवान्ले हाम्रो चाहिँ बाटो, हाम्रो लक्ष्य, हाम्रो उद्देश्यलाई पूर्ण गरिदिनुहुन्छ। हामीले अर्कोको भलो गऱ्यौँ भने परमात्माले हाम्रो भलो गर्नुहुन्छ। हजुरहरूको गरेको कार्य।